जारी विश्वकप फुटबलमा चाहिँ राउन्ड अफ द 32 को खेल भइरहेको छ र जसमा चाहिँ नर्वे र आइभरी कोस्ट बीच भएको थियो र नर्वेलाई चाहिँ एर्लिङ हालान्डले चाहिँ विश्वकपसम्म पुर्याएका हुन् भने आइभरी कोस्ट पनि अफ्रिकाको एउटा टिम निकै अब सङ्घर्षसहित अगाडि आएको टिमहरू रहेको छ र जुन खेलमा चाहिँ निकै ठुलो प्रतिस्पर्धामा रहेको थियो, जसमा चाहिँ नर्वेले 2-1 को अन्तरले चाहिँ आइभरी कोस्टलाई चाहिँ हराएको छ र 39 मिनटमा एन्टोनियो नुसाले चाहिँ शानदार गोल गर्दै नर्वेलाई 1-0 को अग्रता दिलाएका थिए भने र 74 मिनटमा अमाद दियालोले बराबरी गोल फर्काएर कोस्टारिकालाई 1-1 को बराबरीमा फर्काए भने 86 मिनटमा एर्लिङ गोल मेसिन एर्लिङ हालान्डले निर्णायक गोल गर्दै नर्वेलाई 2-1 को जित दिलाएका छन्। र आइभरी कोस्ट धेरै समय बल नियन्त्रण राखेर पनि राम्रो अवसर सिर्जनाहरू गर्यो, तर नर्वेको आफ्नो अवसर प्रभावकारी रूपमा सदुपयोग गर्यो भने र अन्तिम मिनटमा हल्यान्डको निर्णायक गोलले नर्वेलाई राउन्ड अफ द 16 मा प्रवेश गर्न बाटो खोलेको छ भने एन्टोनियो नुसा नर्वेको पहिलो गोल गर्ने र उत्कृष्ट आक्रमणको प्रदर्शन देखाएर उनी म्यान अफ the match भएका छन् भने नर्वेले अब राउन्ड अफ द 16 मा ब्राजिलसँग भिड्नेछ र आइभरी कोस्ट भने प्रतियोगिताबाट बाहिरिएको छ।